सभा भङ्ग गर्ने सनक सही थियो भन्ने स्थापित गर्नका लागि संसदलाई कामविहीन बनाउने प्रपञ्च। यो विधेयक अधिवेशन हो, हामी काम गर्न तयार छौँ। एसिड आक्रमणकारीलाई नियन्त्रण गर्ने कानुन बनाउन दिएन भनेर हल्ला गर्ने, तर संसदलाई एउटा विधेयक पनि नदिने अनि विधेयकलाई कानुन बनाउनको निम्ति चाहिने राष्ट्रिय सभाको बैठक पनि नबोलाउने। हामी स्पष्ट छौँ सम्माननीय सभामुख महोदय, जति दिन यो सरकार रहन्छ संसदको तिरस्कार, अपमान, उपेक्षा गर्ने काम अझ बढ्दै जान्छ, किनकि प्रधानमन्त्रीलाई यो संसदसँग बदला लिनु छ। हामी हाम्रो ठाउँबाट डटेर संसदको गरिमा कायम राख्नका निम्ति लड्नेछौँ। बाँकी जिम्मा जनताको, यथोचित समयमा जनताले यसको हिसाब किताब गर्नेछन्, किनकि यो संसद र सांसदको अपमान, यो लोगो लगाउने केही थान सांसदको अपमान, तिरस्कार, उपेक्षा होइन सभामुख महोदय, यो ती जनताको अपमान हो जसले यो संसद बनाएको छ, जसले हामीलाई सांसद बनाएको छ। आफ्नो अपमानको बदला जनताले यथोचित समयमा लिनेछन्। यो संसदभित्र बसेर यसको गरिमा जोगाउन हामी आफ्नो ठाउँबाट डटेर लड्नेछौँ। धन्यवाद।
आम निर्वाचनमा वाम गठबन्धनलाई राजनीतिक स्थिरताको लागि र स्थिर सरकारको लागि जनताले झन्डै 2/3 बहुमतका साथ विजय बनाएका थिए। अब चाहिँ देशमा राजनीतिक स्थिरता हुने भयो, समृद्ध नेपाल र सुखी नेपालीको अभिलाषा पुरा हुने भयो भनेर आम जनता र हामी पार्टीका इमान्दार कार्यकर्ताहरू, शुभेच्छुकहरू खुसीले गदगद भएको स्थिति थियो। तर सभामुख महोदय, विडम्बना नै भन्नुपर्छ, सरकारलाई प्रतिपक्षभन्दा पनि आफ्नै पार्टीभित्रको खिचातानी र अवरोधले गर्दाखेरि निर्धक्कसँग काम गर्न नसकेको तितो यथार्थ हो। सरकारले गरेका राम्रा कामहरूको पनि उचित प्रचार प्रसार हुन सकेन। राष्ट्रियताको सन्दर्भमा र विकास निर्माणको सन्दर्भमा यो बीचमा देखिने खालका धेरै राम्रा कामहरू नभएका होइनन्, तर ती सबै छायामा परे। हलो अड्काउने अनि गोरु चुट्ने काम भयो। सभामुख महोदय, फलस्वरूप जनताले आशा र भरोसा गरेको पार्टी नेकपा।
नेपालको जमिन भनेर सरकारले नक्सा प्रकाशित गर्यो र यहाँ सबै राजनीतिक पार्टीले यहाँ एक मतले सर्वसहमतले पास पनि गर्यो। सरकारले लोगो पनि हामी सबै मान्यले लोगो पनि बाँड्यो, तर जग्गा जमिन कहिले फिर्ता आउँछ? म सभामुख मात्र सरकारलाई चाहिँ सोध्न चाहन्छु। हामी लोगो मात्र लाएर हिँड्ने कि जमिन चाहिँ अर्काको देशमा राख्ने अनि लोगो चाहिँ हामी लाएर हिँड्ने, यो कतिको चाहिँ सन्दर्भ होला? र परराष्ट्र मन्त्री चाहिँ भारत भ्रमणमा जाँदाखेरि त्यो कुरा उठाउँदाखेरि।
सर्वप्रथम त म असंवैधानिक सांसद विघटनको विरोध गर्न चाहन्छु र त्यो अति निन्दनीय थियो। र त्योभन्दा पनि बढी निन्दनीय कुरा के छ भने यही जुन चाहिँ पुनर्स्थापना भएको संसदमा आएर नैतिकताको पाठ पढाउनु त्यो झनै निन्दनीय भएको म अनुभव गरिरहेको छु। कोरोना भाइरसको सङ्क्रमण अत्यधिक बढिरहेको छ र विशेष गरी तराई क्षेत्रमा अझै बढिरहेको छ। त्यहाँ खुला बर्डर छ र भारतमा त्यसको चाहिँ धेरै चाहिँ कोरोनाको सङ्क्रमण बढेको हुनाले यथाशीघ्र भ्याक्सिन तराई क्षेत्रमा बढीभन्दा बढी उपलब्ध गराउनको लागि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को, गणतन्त्र र धर्मनिरपेक्षता भएको राष्ट्र भए तापनि यसको अनुभव मुस्लिम समुदायहरूले पाउन सकिरहेको छैन। यो सरकारमा जुन चाहिँ ईद, बकरिद र धार्मिक बिदा जुन चाहिँ मुस्लिम समुदायले पाउने कटौती भएको छ, यसको म घोर विरोध गर्दै यसप्रति पनि म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
नैतिकता त गजबको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिन डराउने, प्रधानमन्त्रीलाई नैतिकता सिकाउने, अविश्वासको प्रस्ताव ल्याउँछु भनेर फेल हुन्छ भनेर डराउने अनि प्रधानमन्त्रीलाई नैतिकता सिकाउने, ठाउँ ठाउँमा गएर नेकपाको मलामी जाने कोही भएनन् भन्ने, नेकपा एमालेदेखि सातो जाने, चुनावमा जान खुट्टा कमाउने, लोकतन्त्रको दुन्दुबी बजाउने, नैतिकता कता गयो कसरी खोज्ने? सभामुख महोदय, तपाईँ निर्वाचित हुँदा नेकपा थियो, अब उपसभामुख चुन्ने हो भने दलीय संलग्नता कसको भन्ने अनि नैतिकता कसले कसलाई सिकाउने? आफै भत्ता बढाउन माग गर्ने अनि प्रधानमन्त्री समर्थक सांसदले माग गरे भनेर प्रचार गराउने, नैतिकता के हो, कसले कसलाई पढाउने?
पुष्पलाल मध्य पहाडी लोकमार्गको धादिङ जिल्लामा पर्ने भर्याङ बुरुङ सल्यानटार आरुघाट खण्डको सडक खण्डको निर्माण कार्य रोकिएकोले सो खण्डको निर्माण तत्काल सुचारू गर्न सरकारको ध्यानाकर्षण गर्दछु। बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको काम अति नै सुस्त गतिमा रहेको र तुरुन्त काममा गति दिन, मुआवजा दिन बाँकी रहेका गुठी लगायतको जमिनको मुआवजा तुरुन्त दिन, डुबानमा परेका घर टहरा संरचना बोट बिरुवाको राजकट्टी नगरी क्षतिपूर्ति दिन, मुआवजा र क्षतिपूर्तिमा पुँजीगत लाभ कर नलिन र यो आयोजनाबाट विस्थापितहरूको तत्काल पुनर्वासको व्यवस्थापन गर्न सरकारसँग जोरदार माग गर्दछु। हालसम्म पनि सडक यातायातको सुविधाबाट वञ्चित धादिङको रुबी भ्याली गाउँपालिका केन्द्र हुँदै तिब्बतसँग जोडिने वैकल्पिक राजमार्ग धादिङ बेसी साङकोच तिप्लिङ स्याफ्रु बेसी सडक यथाशीघ्र सम्पन्न गर्न बहुवर्षीय सडक कार्यक्रममा समावेश